सत्तारूढ दलहरूले राजनीतिक दल विभाजनलाई सहज बनाउने अध्यादेश ल्याउने योजनाका कारण संघीय संसदको हिउँदे अधिवेशन चल्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 20वटा विधेयक अल्पत्र अवस्थामा राख्दै संसद बैठक आह्वानमा ढिलाइ गरिरहेको छ। संसद अधिवेशनको मिति नै प्रभावित पारेर अध्यादेश ल्याउने सरकारको कदमको विपक्षी दलहरूले कडा विरोध गरिरहेका छन्। संविधानले दुई अधिवेशन बीच 6 महिनाभन्दा बढीको अन्तर हुन नसक्ने व्यवस्था गरे तापनि हिउँदे अधिवेशन बर्खे अधिवेशन सकिएको 3.5 महिनापछि पनि नबोलाइनुलाई विपक्षीहरूले असंवैधानिक र अलोकतान्त्रिक भएको भन्दै आलोचना गरिरहेका छन्। यसअघि 3 महिनाभित्र हिउँदे अधिवेशन बोलाउने परम्परा रहेको र बजेट अधिवेशनका लागि पनि समय अभाव हुने भन्दै उनीहरूले सरकारको यो कदमको निन्दा गरिरहेका छन्। सभामुख देवराज घिमिरेले सरकारको संसदप्रतिको उदासीनताप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। संसद अधिवेशन बोलाउन भइरहेको ढिलाइलाई लिएर उनले सार्वजनिक रूपमै सरकारको आलोचना गर्दै संसद सरकारको जननी भएको तर सरकार संसदबाट टाढिँदै गएको र संसदलाई बाइकट गर्ने प्रयास गरिएको बताएका छन्। केही दिन अघि एक कार्यक्रममा बोल्दै उनले सरकार संसद छल्दै हिँडेको आरोप लगाउँदै यो प्रवृत्ति गलत भएको बताएका थिए। उनको यो अभिव्यक्तिले सरकार र संसद बीचको सम्बन्धमा चिसोपन बढेको संकेत गरेको छ। सरकारले पुस अन्तिम वा माघ पहिलो साता संसद अधिवेशन बोलाउने तयारी गरेको छ, तर राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने कि नल्याउने भन्ने विषयमा सरकारभित्रै अन्यल रहेकाले अधिवेशनको मिति टुङ्गो लाग्नमा ढिलाइ भएको हो। एक मन्त्रीका अनुसार बालुवाटारमा यसबारे छलफल पनि भइरहेको छ र अध्यादेशको टुङ्गो लागेपछि मात्रै अधिवेशनको मिति सार्वजनिक हुनेछ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले कार्तिकमै यस्तो अध्यादेश ल्याउन खोजेका थिए, तर सत्ता साझेदार नेपाली काङ्ग्रेसको असहमतिले त्यो प्रयास असफल भएको थियो। अब भने प्रधानमन्त्री फेरि अध्यादेश ल्याउने मनस्थितिमा रहेको र काङ्ग्रेसले त्यसलाई रोक्न नसक्ने अवस्था रहेको काङ्ग्रेसकै पदाधिकारीले बताएका छन्। अध्यादेश मार्फत अघि बढ्ने कि संसदबाट ऐन संशोधन गर्ने भन्ने विषयमा पनि सरकारभित्र छलफल भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकीकृत समाजवादीका आधा दर्जन सांसदलाई एमालेमा प्रवेश गराउनका लागि सोही मौका छोपेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजिरहेको आरोप लागेको छ। एमाले प्रवेश गर्न चाहने सांसदहरूको संख्या 40% नाघेको भन्दै काङ्ग्रेसले ऐनमा संशोधनको माग गरेको छ। सरकारले हिउँदे अधिवेशनबाट कम्तीमा 25वटा विधेयक पारित गर्ने लक्ष्यका साथ नेपाली काङ्ग्रेससँग सहकार्य गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको उपस्थितिमा बसेको राजनीतिक संयन्त्रको बैठकले संसदमा विचाराधीन विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउन एउटा संयन्त्र गठन गरेको छ। यस संयन्त्रमा दुवै दलका प्रमुख र सचेतक सहित एमालेबाट योगेश भट्टराई र काङ्ग्रेसबाट जीवन परियार सदस्य छन्। उनीहरूको जिम्मेवारी विधेयकमा देखिएका असहमतिलाई लिएर साझा धारणा बनाउनु हो। काङ्ग्रेस सहमहामन्त्री परियारका अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरी 19वटा विधेयकमा साझा धारणा बनाउने तयारी भइरहेको छ र दुवै दलले बुधबार आन्तरिक छलफल समेत गरिसकेका छन्। काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले संसदीय समितिहरूमा रहेका 20 र गृहमन्त्रीबाट प्रतिबद्धता भएका विधेयकसहित 30वटासम्म विधेयक लैजाने सरकारको योजना रहेको तर कम्तीमा 25वटा पारित गर्ने लक्ष्य रहेको बताएका छन्।